मैले बिए गरेको लगभग 6-7 वर्ष भएको थियो, 6 वर्ष जति भएको थियो। बिए हुनुभन्दा अगाडि चाहिँ म यहाँ फादर स्कुलमा आइसके पछाडि अनि मैले त्यति बेला सोच्दै थिएँ, कस्तो होला यो फादर स्कुल है, यो कलेज जस्तै होला, कुनै एउटा सेमिनार जस्तै होला, कुनै एउटा कार्यक्रम जस्तै होला, जाने बस्ने अनि सुन्ने खाने अनि फर्किने यति मात्रै होला भन्ने चाहिँ मैले विचार गरेको थिएँ।
가족이 굉장히 좋아졌습니다.
म अब यत्रो फादर, आफै फादर भइसक्यो, फेरि किन यो फादर स्कुल पढ्नुपर्छ होला, छोराछोरीलाई स्कुल पढाउने बेलामा पठाउने बेलामा म किन पढ्नुपर्छ होला, त्यस्तो महसुस लिएर म आएको थिएँ। अनि त्यति मात्र होइन कि फादर स्कुलमा आउँदा त उल्टै पैसा पनि तिर्नुपर्ने, अनि पैसा पनि त्यति बेला 500 रुपियाँ तिर्नुपर्ने, फ्रीमा कार्यक्रममा आउने बानी 500 तिर्दा झन् एकदमै आफूलाई निराश लाएर चाहिँ आएको थिएँ। एकदमै चिन्ता लिएर, पिर लिएर, फिक्री लिएर म आइराखेको थिएँ। तर जब म फादर स्कुलको कार्यक्रममा आएँ, त्यति बेला उहाँहरूले गर्नुभएको व्यवहार है, फादर स्कुलमा विभिन्न सहभागीहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभएको प्रेम, वास्ता, फिक्री, साथै भित्र आएर चाहिँ उहाँहरूले दिनुभएको शिक्षाले चाहिँ मेरो जीवनमा चाहिँ ठुलो परिवर्तन चाहिँ अनि ल्यायो। जुन कुरा चाहिँ म बिए गरेँ, मेरो विवाह भयो, विवाह भइसके पछाडि म जब सेवकाईमा पनि आबद्ध थिएँ, त्यति बेला अगुवाको रूपमा पनि म सेवकाई गर्दै आइराखेको थिएँ। अनि जब मण्डलीमा पनि मैले धेरैजना विश्वासीहरूलाई, सदस्यहरूलाई चाहिँ मैले ह्यान्डलिङ गरिराख्नुपर्ने थियो। अनि म आफै पनि एउटा जवान अवस्थामा थिएँ। अनि बिहे गरेर आइसके पछाडि 3 महिना पछाडि घमासान युद्ध भइसक्यो घरमा है। घरमा के हुँदो रहेछ भनेदेखि परिवारको लागि चाहिँ मैले आर्थिक रूपमा सबै कुरो जुटाइदिएको थिएँ, पैसा पनि मैले श्रीमतीलाई दिएको थिएँ, अब घरमा बस्ने ठाउँ पनि राम्रै थियो, सबै कुरो श्रीमतीको लागि पुग्ने कपडाहरू पनि, लत्ता कपडाहरू पनि सबै कुरा मैले मिलाइदिएको थिएँ। तर यति हुँदा हुँदै पनि म चाहिँ झोला भिरेर पास्टर बनेर खालि बाहिर बाहिर व्यस्त, विश्वासीहरूको लागि चाहिँ सेवा गर्नलाई म व्यस्त, कार्यक्रममा व्यस्त, साथीभाइलाई भेट्नलाई व्यस्त। अनि बेलुका घरमा फर्केर आउँदा त श्रीमतीको अनुहार त यत्रो हुने, कुचुक्क परेको हुने, अनि एकदमै निराश भएर चाहिँ उनी चिन्तित हुने। अनि उनले चाहिँ त्यो कुरो चाहिँ मुखले चाहिँ व्यक्त गर्न सक्दिनन्। अनि त्यति बेला चाहिँ मैले के भन्दाखेरि, मैले त जे गरेको छु ठिकै गरेको छु, एकदमै राम्रै गरेको छु, असलै गरेको छु मेरो परिवारप्रति भन्ने मैले सोच्थेँ। तर धेरैचोटि चाहिँ पछि के भयो, तिमी किन यसरी चिन्तित हुन्छौ भनेर पछि मैले सोध्ने क्रममा चाहिँ तपाईँले मलाई यस्तो गर्नु भएन, त्यस्तो गर्नु भएन, यस्तो गर्नु भएन भनेर धेरै कुरा उनले चाहिँ गुनासोहरू धेरै पोखिन्। अनि पोखिसकेपछि मैले तिमीलाई पैसा दिएपछि भएन, तिमीलाई चाहिँ मैले सबै कुरा परिपूर्ति गर्दैछु, अझै म तिमीसँगै बसिरहनु पर्ने, अझै मैले तिम्रो हेरविचार गरिराख्नु पर्ने, अनि तिमीलाई नै हेरेर बसेर चाहिँ मैले कसरी पैसा कमाउने, यस्तो किसिमको चाहिँ श्रीमतीसँग कोलाहलको वातावरण पनि सिर्जना भयो। अनि जसको कारणले गर्दा मेरो श्रीमतीसँग धेरै समय द्वन्द्व भयो है, धेरै समस्या कठिनाइहरू पनि आयो। अनि त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ मेरो साथीभाइसँगको सम्बन्ध नै बिग्रियो। त्यो द्वन्द्वले गर्दाखेरि मेरो परिवार बुवा आमासँग पनि कतिचोटि म रिसाउने भएँ, झर्किने भएँ। कतिचोटि मैले सेवाकाई गरेको ठाउँमा मण्डलीमा पनि सदस्यहरूलाई जुन प्रकारले मैले वास्ता गर्नु पर्थ्यो, फिक्री गर्नु पर्थ्यो, उनीहरूको बिचमा मैले प्रेम प्रकट गर्नु पर्थ्यो, मेरो परिवारभित्र नै समस्या भएपछि मेरो सदस्यहरूलाई मैले सेवा गरेको मण्डलीहरूमा पनि मैले सेवा पुर्याउन सकिनँ। अनि यो कुरा चाहिँ पछि समय बित्दै जाँदा मैले कहाँबाट यस्तो किसिमको, अनि प्रभुले अचम्म तरिकाले एक दिन हाम्रो पास्टर कृष्ण सुवेदी हुनुहुन्छ, उहाँ गुरुबाले चाहिँ मलाई के भन्नुभयो भने, बाबु ल यस्तो किसिमको फादर स्कुल आएको छ, तिमी त्यहाँ गएर सिक्न तयार छौ भन्नुभयो उहाँले। अनि कस्तो हो के हो गुरुबा भनेपछि अनि उहाँले चाहिँ मलाई यहाँ फादर स्कुलमा चाहिँ जानलाई चाहिँ उत्साह गर्नुभयो, एकदमै राम्रो छ, असल छ, तिमी गयो भने परमेश्वरको ठुलो काम हुन्छ, परिवारमा एकदमै मेलमिलाप शान्ति आनन्द हुन्छ भनेर उहाँले मलाई कन्भिन्स गर्नुभयो। अनि म फादर स्कुलमा जब आएँ, आइसके पछाडि मेरो जीवनमा चाहिँ अचम्म तरिकाले परमेश्वरले परिवर्तन गर्नुभयो। यहाँ शिक्षकहरूले सिकाएको कुराहरू, टिममा बसेर चाहिँ सिकेका कुराहरू, अनि साँच्चै नै म त असल बुबा त भएको रहेनछु। म आफूलाई जति मैले गर्व गरे पनि मेरो परिवारको लागि मैले धेरै राम्रो गरेको छु भने तापनि मेरो परिवारको लागि चाहिँ मैले असल गरेको रहन्छु, म त एकदमै खराब बुबा पो रहेछु भन्ने महसुस चाहिँ फादर स्कुलमा आएपछि मलाई त्यो महसुस दिलाइदियो। अनि त्यस पछाडि मैले एउटा निर्णय गरेँ, अब म चाहिँ मेरो परिवारको निम्ति मैले पहिलो प्राथमिकता दिनुपर्छ, मेरो श्रीमतीको निम्ति मैले पहिलो प्राथमिकता दिनुपर्छ। अब म मेरो श्रीमती कहाँ जान्छु अनि श्रीमतीसँग म पश्चाताप गर्छु, क्षमा माग्छु अब भनेर चाहिँ मैले त्यस पछाडि एउटा निर्णय लिएर जब यहाँ राम्रोसँग सिकेपछि अब यसलाई व्यवहारमा उतार्छु यो शिक्षालाई भनेर श्रीमती कहाँ गएँ। गइसके पछाडि मैले गएको दिनदेखि नै यहाँ फादर स्कुलले जे जे कुरा भन्थ्यो त्यही त्यही गरेँ। जाने बित्तिकै झ्याप्प अँगालो मार्ने होइन, त्यसमा चुप्प मही खाने होइन, के भयो मेरो श्रीमान, उहाँहरू छक्क पर्नुभयो है, श्रीमती पनि छक्क पऱ्यो। अनि त्यस पछाडि।
जाने बित्तिकै श्रीमती भाँडा माझ्ने, म चाहिँ बढार्ने, कुच्चो लाउने कामहरू सुरु गरेँ अनि घरमा बसेँ।
이제는 또
अनि त्यस पछाडि मैले गर्दै गर्दै त्यो मेरो जीवनशैलीलाई उनले देख्दै गएपछि अनि श्रीमती अलिक टाढा हुन्थे है।
나도 아내가 해주지만 아무도 따로 해준다. 이 얼마나 행복한 일이냐.
श्रीमती म देख्ने बित्तिकै अनुहार अँध्यारो बनाउने, अलिक टाढा हुने, खुलेर बोल्न सक्दिनन्।
제가 보시면 영화 배우
त्यस पछाडि उनी एकदमै ओपन भएर मसँग खुलिन् है, खुलेर सबै मनको कुरा, उनको दुखेका कुराहरू, कतिचोटि उता माइततिरका घटनाहरू होइन, श्रीमतीको घरतिरका समस्याहरू, कतिचोटि मण्डलीका समस्याहरू, विविध समस्याहरू पनि उनले त्यस पछाडि खुलेर बताइन्।
다 얘기하잖아요. 아내 뭐가 있나 솔직하게
त्यति मात्र नभइकन हाम्रो एकदमै गाढा सम्बन्ध पनि वृद्धि भएर गयो।
관계가
अनि श्रीमतीसँग राम्रो सम्बन्ध भएको कारणले गर्दा मेरो छोरा र छोरीसँग पनि सम्बन्ध एकदमै राम्रो भयो है। एकदमै मेरो अलिक पछि पछि श्रीमतीले अझै पहिलाभन्दा मलाई चाहिँ अझै बढी आदर गर्ने।
이제는 내 아들하고 딸의 관계가 좋아지고
आजभोलि चाहिँ पहिला चाहिँ मैले उनलाई भ्याएको बेला मैले उनको लुगा पनि धोइदिन्थेँ कहिलेकाहीँ।
옛날에 우리 애들이 나를 얼마나 존경하고
आजभोलि चाहिँ त्यो मैले धोइदिएको कारणले मैले धुनुभन्दा अगाडि नै उनले सबै धोएर बस्दिनु रहेछ। घरमा कुन कुन लुगा चाहिँ फोहोर छ भनेर छानी छानिकन उनले सफा गर्ने। अब मेरो श्रीमान अझै उनी खुसी भएको कारणले गर्दा त्यो सफा सुग्घर गर्नेदेखि लिएर अनि पाहुनाहरू आउँदा पनि मैले अहिले भन्नु पर्दैन, पहिला चाहिँ भन्नु पर्थ्यो, अहिले चाहिँ उनले नै अगाडि गएर चाहिँ पाहुनाहरूको सेवा सत्कार गर्नेदेखि लिएर सबै काममा।
와이프가 내 옷을 세탁해준다. 집안에 바닥도 내가 와이프가 그 청소하는 거는 이제는 내가 해준다.
त्यति मात्र नभएर अहिले हाम्रो यो अनाथ बालगृह पनि छ, त्यो अनाथ बालबालिकाहरू पनि उनले एकदमै केयर गरेकी छन्।
서로가 예전에 자기 일이라고 했던 것을 갖다 서로가 자기 할 일을 갖다가 도와주고
अनि मेरो आफ्नै पनि एउटा छोरा एउटा छोरी छ, उनलाई पनि एकदमै राम्रो लालन पालन हेरविचार गर्ने कामहरू गरेकी छन्।
내 아들과 딸이
त्यति मात्र नभएर समाजमा भएका गरिब दुखी अनाथ विधवा कतिचोटि इट्टा भट्टादेखि लिएर विभिन्न ठाउँमा गएर चाहिँ उनले अहिले सेवा पुर्याउने काम, एकदमै सेवा पुर्याउने काम चाहिँ उनको जीवनबाट भइराखेको छ।
도와한다. 나에게 내가 뭐 도와주고 여기저기 다니다가 도와주는 마음적으로 성도하는 일도 용기를 북돋아주는 이야기.
यो चाहिँ मैले मेरो श्रीमतीबाट चाहिँ अहिले यो इनाम, यो आशिष चाहिँ मैले पाइराखेको छु। अनि यसको श्रेय चाहिँ म कसलाई दिन्छु भन्दा फादर स्कुललाई चाहिँ म दिन चाहन्छु।
그런 인해서 이런 저는 하나님 성도를 갑니다.
किनकि फादर स्कुलमा आएर मैले सिकेको थिइनँ भने, मैले बुझेको थिइनँ भनेदेखि सायद मेरो श्रीमती र अहिले मेरो बिचमा चाहिँ डिभोर्स हुने अवस्था आउँथ्यो।
제가 이걸 갖다 배우고 내가 이해하고
किन भन्दा मैले बिहे गरेर ल्याएको, नढाँटी भन्नुपर्छ, बिहे गरेर ल्याएको तीन महिनामै मेरो श्रीमतीलाई मैले कुटेको थिएँ है, श्रीमतीलाई मैले पिटेको थिएँ।
또 와이프하고 이혼할 그런 상황일 수도 있었는데 이혼을 갖다가 상담을 했는데 이혼할 관계에서 이혼을
के कुरा मिलेन के मिलेन, सानो कुरामा, धेरै ठुलो कुरो पनि थिएन।
갑자기 내 옷 게 훔쳐진 게
खाना पकायो, तरकारी के पकाइन्, अनि उनले खाना मानेनन्, उनले खाना मानेनन् भनेर उनलाई ढुट्याइदिएँ, पिटिदिइहालेँ है।
자기가 다
खाना आऊ भनेको खाना चाहिँ मानेनन्। अनि म आफूले ए म आफै पस्केर खानुपर्ने भनेर त्यति बेला चाहिँ मैले पिटेको छेडो पनि छ।
무슨 청소하고 때는 옛날에는 그런 게 없었는데
कतिचोटि सानसानो बच्चाको कारणले गर्दा पनि श्रीमतीलाई गाली गर्ने, अपमान गर्ने थुप्रै कुराहरू मेरो जीवनमा भए।
그러다 보니까
तर आजभोलि चाहिँ एकदमै हाम्रो परिवार एकदमै सुन्दर भएको छ।
와이프가 무시하고 잔소리하든지 그런 사람도 깨끗하다.
अनि वरिपरिका छरछिमेकीले अनि मण्डली परिवारले अनि जो जति बाहिरबाट अरू व्यक्तित्वहरू महानुभाव आउनुहुन्छ, मेरो परिवार भिजिट गर्न आउनुहुन्छ, ओहो जवान अवस्थामा छ है, कति परिपक्व काम गर्नुहुन्छ, कति असल काम गर्नुहुन्छ भनेर चाहिँ वरिपरिका छरछिमेकीले पनि अहिले हिन्दू, चाहे हिन्दू व्यक्तित्व होस्, बुद्धिस्ट हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, उहाँहरू पनि मेरो श्रीमतीको त्यो प्रभावलाई देखेर चाहिँ धेरै व्यक्तिहरू चाहिँ मेरो श्रीमतीको चाहिँ साथी हुनुभएको छ।
그분이 와이프가 목사분들이 와이프가 성도들한테 데려다 주는 거 그래서 이 사람이 여기는 있었는데 와이프가 사모님께 성도들한테 잘 다가와.
अनि उनले पनि यो फादर स्कुलमा सिकेको कुरा उनलाई पनि अन्तिमको दिनमा आएर सिकायो।
저의 아내로서 성도들에서 성도를 갖다가 이야기를
अनि मैले पनि यहाँबाट लगेका किताबहरू र मेरो व्यवहार र कुराहरू चाहिँ उनले अरूलाई सुनाउँदो रहेछ। अरू व्यक्तित्वहरूलाई सुनाएपछि ए श्रीमानको लागि त हामीले यस्तो पो गर्नुपर्छ है भनेर अनि अरू व्यक्तिलाई पनि उनले चाहिँ काउन्सिलिङ गर्ने, शिक्षा दिने काम चाहिँ गर्दछन्।
제 아버지를 싫어하는 사람들은 이런 사람들이 학교에서 내가 비교했는데
अनि यी सबै कुरा चाहिँ श्रेय चाहिँ फादर स्कुलले मलाई दिएको छ।
자기 아버지를 스스로 이렇게 좌우를 좌우는 자기
अनि यो कुरा भन्दै जाने हो भने त आज दिनभरिमा नि सकिँदैन, तर जे होस् धेरै कुरा बुवाको आत्मिकतादेखि मैले पहिला पहिला म मण्डलीमा सेवकाई गर्ने व्यक्तित्व थिएँ, खालि अरूको निम्ति म जिउने, तर मेरो घरमा बालबच्चालाई श्रीमतीलाई सँगै राखेर प्रार्थना गर्ने मौका थिएन।
어쨌든 여러분들도 이런 많이 공부해야 돼요. 자기 소개해라.
तर आजभोलि चाहिँ मैले मेरो पहिलो प्राथमिकता चाहिँ मेरो परिवारलाई दिनुपर्छ भन्ने त्यो महसुस आइसकेपछि म एकदमै ठिक टाइममा प्रार्थनाको समयमा, बाइबल अध्ययन गर्ने समयमा मेरो श्रीमतीसँगै बसेर, मेरो छोराछोरीसँगै बसेर अध्ययन गर्छौँ, हामी एकअर्कामा सेयरिङ गर्छौँ।
내가 가족들을 통해서 내 자랑을 그래서 자녀들도 이제는 이제 친척들도 이렇게 기도할 수 있는 기도를 우선 우리 친구들 위해서 기도하는 여러 많이 생깁니다.
अनि त्यो कुरा चाहिँ मेरो छोराछोरीले पनि सिक्यो अहिले, ए बाबा ल बाबा आउनुभयो, बाबा आउनुभयो, अब हाम्रो चाहिँ यो प्रार्थना गर्ने समय भयो, यो बाइबल स्टडी गर्ने समय भयो, अनि आज चाहिँ हामीले केही कुरा सेयरिङ गर्नुपर्छ।
그래서 통해서 성경을 통해서 기도하는 부분이 많이 또 요새는 내가 성경 공부하는데 성경 공부하는데 아버지께 무슨 얘기를 한다.
अनि छोराछोरीले मेरो साथीले यो गरेको, मम्मीले मलाई यस्तो गर्नुभयो, आज हामी स्कुल जाँदा यस्तो भयो भनेर अहिले सबै कुरो मेरो बालबच्चाले पनि एकदमै खुलेर चाहिँ उनीहरूले बताउने भएको छ।
많은 사람들이 은혜 받는
अनि त्यसै गरिकन आजभोलि चाहिँ तपाईँ हिजोको यस्तो व्यक्ति हुनुहुन्थ्यो, आज तपाईँ यस्तो परिवर्तन आएको छ, यो कुन शक्तिले गर्दा, केले गर्दा यस्तो भएको तपाईँको जीवनमा भनेर उहाँहरूले भन्नुहुन्छ।
이 사람이 우리 아버지한테 놀라운 이야기들이 너무 많으십니다.
अनि मैले भन्छु म फादर स्कुलमा गएँ, अनि फादर स्कुलको यो अभियानले गर्दा मेरो जीवनमा चाहिँ यस्तो परिवर्तन आयो भनेर चाहिँ उनीहरूलाई चाहिँ मैले अरू मानिसहरूलाई पनि बताउने काम गरिराखेको छु।
이거를 계속 대화하고 성경 공부하고 사람들하고 만나서 전도하고
त्यसैले म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि चाहे हामी कुनै राजनीतिक क्षेत्रमा नै किन नहौँ, अथवा मण्डलीको पास्टर अगुवा नै बनेर किन हामी काम नगरौँ, अथवा समाजमा कुनै पनि हामी विशिष्ट स्थानमा बसेर हामी कुनै पनि क्षेत्रमा हामी रहेका हुन सक्छौँ।
내 사람들을 만나서 충성해라.
तर त्यो अवस्था र परिस्थितिमा पनि हामी धेरैचोटि अरूको लागि सोच्दा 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 आफ्नै परिवार चाहिँ लथालिङ्ग भइराखेको हुँदो रहेछ। आफ्नै परिवार लथालिङ्ग भयो भनेदेखि हामीले अरूको सेवा गर्न सक्दो रहेनछौँ। त्यसै कारणले गर्दा उहाँहरूको अघि भने जस्तै बुबा जिएमा चाहिँ अनि परिवार जिउँदो रहेछ। अब पहिलो कुरा चाहिँ म आफू जिएँ भनेदेखि अनि मेरो परिवार जिउँदो रहेछ, मेरो श्रीमती जिउँदो रहेछ, मेरो छोराछोरी जिउँदो रहेछ, मेरो समाज जिउँदो रहेछ, अनि मेरो देशका मानिसहरू पनि जिउँदो रहेछ। अनि म राम्रो भएँ भनेदेखि चाहिँ मैले अरूलाई पनि असल प्रभाव पार्न सक्दो रहेछु भन्ने कुरो चाहिँ मैले महसुस गरेँ। हजुरहरूले पनि यो लिनुभएको छ, हजुरहरूले पनि धेरै कुरा तपाईँहरूको जीवनमा यो कुराले चाहिँ छोएको छ। हुन्छ, धन्यवाद यो सुनिदिनु भएको लागि। हजुरहरू सबैजनालाई एकचोटि फेरि जय मसीह।
हाम्रो भाइ राजेश पन्तको लागि हामीले उहाँको गवाही सुन्यौँ, उहाँले पाएका आशिष। आउने दिनमा अझै असल बुबा, असल श्रीमान, असल घरको मुली हुनका लागि अझै हामी उहाँलाई उत्साह र प्रेरणाको ताली बजाइदिउँ न। उत्साह र प्रेरणाको ताली बजाइदिउँ। बुबाका पाठशाला चाहिँ सहकर्मी साथीलाई, भाइलाई, दाजुलाई उत्साह दिने, प्रेरणा दिने, हौसला दिने, उठाउने अभियान हो यो। जब हामीले एक अर्कालाई उत्साहको शब्द बोल्छौँ, प्रेरणाको शब्द बोल्छौँ, आशिषको शब्द बोल्छौँ नि, त्यो कुरा उहाँले मात्रै होइन, सँगसँगै हामीले पनि पाउने हो। यो बुबाको पाठशाला चाहिँ सँगसँगै आशिष हुँदै अगाडि बढ्ने अभियान हो यो। धन्यवाद छ हाम्रो भाइ राजेश पन्तज्यूलाई, उहाँले पाउनुभएको बुबाको पाठशालाबाट पाउनुभएको आशिष गवाही उहाँले बाँड्नुभयो। त्यसै गरी हामी अर्को एकजना व्यक्तिलाई बोलाउनेछौँ। हाम्रो चितवन एरियाबाट बुबाको पाठशालाबाट पाउनुभएको आशिष, उहाँले के आशिष पाउनुभयो, के परिवर्तन भयो उहाँको जीवनमा बुबाको पाठशाला लिएपछि र त्योभन्दा अगाडिको जीवन कस्तो थियो, उहाँले संक्षिप्त रूपमा उहाँले पनि 6 देखि 10 मिनटभित्रमा कभर गरेर बताउने उहाँ हुनुहुन्छ हाम्रो बिचमा। हाम्रो ब्रदर विष्णु परिवार पास्टर पनि हुनुहुन्छ, उहाँलाई म बोलाउनेछु। सबैले उहाँलाई ताली बजाइदिनेछौँ।